Thuloparda.com.
काठमाडौँको त्रिभुवन आर्मी अफिसर्स क्लबमा आयोजित पहिलो फान अवार्डमा आर्यन सिग्देल र नम्रता श्रेष्ठले उत्कृष्ट नायक नायिकाको विधामा अवार्ड हात पारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा विभिन्न 24 विधामा चलचित्र अवार्ड प्रदान गरिएको थियो। यो अवार्डलाई चलचित्र कलाकार सङ्घले आयोजना गरेको हो। फान अवार्डमा पशुपति प्रसाद उत्कृष्ट चलचित्र बन्न सफल भयो। यो बाहेक चलचित्र पशुपति प्रसादले उत्कृष्ट निर्देशक, उत्कृष्ट खलपात्र र उत्कृष्ट कथाको विधामा अवार्ड हात पार्न सफल भयो। वरिष्ठ कलाकार हरिप्रसाद रिमाललाई नगद रु 1,11,111 रुपैयाँसहित दीर्घ साधना सम्मान प्रदान गरियो। प्रधानमन्त्री केपी शर्मा ओली, सूचना तथा सञ्चार मन्त्री शेरधन राई, नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीले उनलाई सम्मान गरेका थिए। फान अवार्डमा 50 वर्षको अवधिमा हिट बनेका नेपाली चलचित्रका गीतमा कलाकारहरूले नृत्य गरेका थिए। सङ्गीतकार सङ्घ नेपालले स्वर्गीय सङ्गीतकार अम्बर गुरुङको सम्झनामा रातो र चन्द्र सूर्य र मलाई नेपाली होइन भन्न बोलको गीत गाएर कार्यक्रम सुरु गरिएको थियो। उक्त अवार्ड कार्यक्रममा नेपाली चलचित्र क्षेत्रका चर्चित अनुहारहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले नेपाली चलचित्र क्षेत्र उपेक्षित हुन नहुने क्षेत्र भएको भन्दै आफू सधैँ यो क्षेत्र सँगसँगै रहेको बताएका थिए। राष्ट्रको विकासको मापदण्ड कला क्षेत्र पनि भएको भन्दै उनले यसका लागि सरकार हातेमालो गर्न तयार रहेको बताए।